गर्नुहोस् भनेर भनेको छ। क्वेसन जाँचमा तपाईँलाई इङ्ग्लिस र नेपाली दुइटैमा आउँछ, इङ्ग्लिसमा पनि आउने नेपालीमा पनि आउने भएको हुनाले हामीले यसलाई इङ्ग्लिसमा उल्था गर्नु पर्यो भने कसरी भन्ने त भन्दा हामीले लेख्दाखेरि चाहिँ describe the historical development of banking in Nepal and how banking plays an important role for economic development of the country भनेर चाहिँ नि त्यस्तो हिसाबमा चाहिँ नि यो क्वेसन्स इङ्ग्लिसमा सोध्न सकिन्छ। इङ्ग्लिसमा सोद्धाखेरि है, अब यस्तो लेख्दाखेरि हामीले के गर्ने भने एक लाइन छ नि बैंकिङको बारेमा एक लाइन परिभाषा लेख्ने। बैंक वित्तीय संस्थाहरूलाई वित्तीय मध्यस्थता कार्य गर्ने संस्थाको रूपमा बुझ्ने गरिन्छ भनेर पहिला लेख्ने। बैंक वित्तीय संस्थाको विकास नेपालको सन्दर्भमा चर्चा गर्ने हो भने विक्रम सम्वत 1994 भन्दा अगाडि नेपालमा बैंकिङ प्रणाली अनौपचारिक रूपमा विभिन्न प्रकारका साहु महाजनहरू, मर्चेन्ट भन्छ, गोल्ड स्मिथ भन्छ, साहु महाजनहरू, धनी अर्थात् धनी वर्गहरू अर्थात् विभिन्न प्रकारको व्यापारीहरूद्वारा अनौपचारिक रूपमा बैंकिङ कारोबार भएको मान्न सकिन्छ। औपचारिक रूपमा नेपालको बैंकिङ प्रणालीको विकास विक्रम सम्वत 1994 सालमा नेपाल बैंक लिमिटेडको स्थापनासँगै भएको हो भनिन्छ। यसरी विक्रम सम्वत 1994 देखि नै नेपालमा औपचारिक रूपमा बैंकिङ प्रणालीको विकास क्रम सुरु भएको मानिन्छ भनेर हामीले लेख्नु पर्यो। त्यसपछि तपाईँले के लेख्नु पर्यो भने 1994मा नेपाल बैंक लिमिटेडको स्थापना भइसकेपछि विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापना भयो। त्यसपछि तपाईँले चाहिँ अब फेरि लेख्न सक्नुहुन्छ 13 सालमा चाहिँ अनि 2016 सालमा औद्योगिक विकास निगमको स्थापना भयो। 2022 सालमा राष्ट्रिय वाणिज्य बैंकको स्थापना भयो। 2024 सालमा कृषि विकास बैंकको स्थापना भयो। हामी यसरी लेख्छौँ पहिला। त्यसको सँगसँगै हामीले 19 सालमा सहकारी विकास बैंक पनि छ। तपाईँले पहिला 16 पछि 19मा जाँदा 19मा सहकारी विकास बैंक, 22मा राष्ट्रिय वाणिज्य बैंक र 24मा कृषि विकास बैंकको स्थापना भयो भनेर हामीले लेख्छौँ। र सँगसँगै फेरि अब यसपछि प्यारा चेन्ज गर्ने, प्यारा चेन्ज गरेर के लेख्ने भने यसको सँगसँगै 2031 सालमा, 31 सालको पनि कुरा लेख्नुपर्ने हुन्छ। 31 सालमा साना क्षेत्र कर्जा कार्यक्रम भन्ने बैंकिङ प्रणाली सुरुवात भयो। 2032 सालमा साना किसान विकास आयोजना कृषि विकास बैंक मार्फत बैंकिङको रूपमा सञ्चालन भयो भनेर हामीले लेख्ने। त्यसपछि गएर 1980 अर्थात् 2046 सालपछि लेख्ने भन्दा अगाडि यसलाई हामीले इङ्ग्लिसमा भन्नु पर्यो 1980s भन्छ। उदारीकरणको सुरुवातसँगै नेपालमा 2041 सालमा उदारीकरणको सुरुवातसँगै नेपाल नबिल बैंक लिमिटेडको विदेशी लगानीमा, विदेशी संयुक्त साझेदारीमा नबिल बैंक लिमिटेडको स्थापना भयो। यसले चाहिँ निजी क्षेत्रलाई, सङ्गठित संस्थाहरूलाई, अन्य सङ्गठित विदेशी सङ्गठित संस्थाहरूको सहभागितामा बैंकिङ प्रणालीको विकास हुने क्रम नेपालमा उदारीकरणबाट सुरु भयो भनेर हामीले लेख्नुपर्ने भयो। यसको सँगसँगै 2041 सालमा नबिल बैंकको स्थापनासँगै प्राइभेट सेक्टरहरूले पनि नेपालमा बैंक वित्तीय संस्थाहरू स्थापना गर्न पाउने अवसर भएसँगै 2041मा नबिल बैंकको स्थापनासँगै हाम्रो त्यसपछि लेख्न सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ हामीले 2049 सालमा त्यसको सँगसँगै चाहिँ हामीले 49 सालमा चाहिँ इन्डोसेज बैंकको स्थापना भयो र सँगसँगै चाहिँ ग्रिनलेज बैंकको पनि स्थापना भयो। तपाईँले त्यो लेख्न सक्नुहुन्छ। यिनीहरू दुइटै विदेशी स्वामित्वमा स्थापना भएको बैंकहरू हो, जोइन्ट भेन्चरमा भनेर हामी लेख्न सक्छौँ। त्यसपछि गएर 49 सालमा नै पहिलो वित्त कम्पनी ऐन आएर वित्त कम्पनीहरू स्थापना हुने पहिलो वित्त कम्पनी स्थापना भयो 49 सालमा। र सँगसँगै फेरि हामीले के बुझ्नु पर्यो भने 52 सालमा, 2052 सालमा विभिन्न चाहिँ क्षेत्रमा यो वाणिज्य कारोबार गर्ने गरेर विकास बैंकहरूको स्थापना भयो 52 सालमा भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अब 2063 सालमा एकैचोटि लेख्ने, 2063 सालमा यो बैंक वित्तीय संस्था सम्बन्धी छाता ऐन आयो। यसले बैंकिङ प्रणालीमा विभिन्न प्रकारको क्षेत्रगत बैंकिङको कन्सेप्ट लिएर आयो। राष्ट्रिय स्तर, क्षेत्रीय स्तर, जिल्ला स्तरको बैंकिङ प्रणालीको विकास 2063 सालमा छाता ऐन आइसकेपछि भयो। र त्यसपछि 2073 सालमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन आइसकेपछि प्रविधि मैत्री बैंकिङ प्रणाली, ग्राहक मैत्री बैंकिङ प्रणालीको स्थापना हुँदै बैंकिङ प्रणालीको विकास भएको मानिन्छ। अहिले अब अहिलेको सङ्ख्या तपाईँले लेख्नुपर्ने हुन्छ।
हामीसँग वाणिज्य ब्याङ्कको सङ्ख्या 20, 17 17 चाहिँ हाम्रो ख वर्ग र ग वर्गको ब्याङ्कहरू छ, एउटा पूर्वाधार विकास ब्याङ्क छ र सँगसँगै चाहिँ हाम्रो त्यसमा 53वटा चाहिँ लघुवित्त घ श्रेणीका ब्याङ्क वित्तीय संस्थाहरूको विकास भएको अवस्था देखिन्छ 2081 साल असाढ मसान्तसम्मको तथ्याङ्कलाई हेर्ने हो भनेर यसरी लेख्ने। यसलाई चाहिँ तपाईँले अहिले मैले भनेको कुरालाई छोटकरीमा लेख्दा यति लेख्नुपर्ने हुन्छ, 5 नम्बरमा एक पाना जस्तो हुन्छ। अब यसलाई तपाईँले के पनि भन्न सक्नु, कसरी पनि लेख्न सकिन्छ भने पहिला तपाईँले सुरुमा नेपाल ब्याङ्क लिमिटेड स्थापना, सरकारी ब्याङ्क स्थापना हुनुभन्दा अगाडिको ब्याङ्किङ प्रणाली एउटा साहु महाजनबाट भएको, अर्को सरकारी ब्याङ्किङ प्रणालीको विकासक्रम भनेर कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड सहितका ब्याङ्कहरू राख्न सकिन्छ। त्यसपछि गएर तपाईँले यो उदारीकरण सँगै उदारीकरणपछि यो विभिन्न प्राइभेट सेक्टरबाट भएको ब्याङ्किङ विकास भनेर लेख्न सकिन्छ। 63 सालपछि चाहिँ हाम्रो यो छाता ऐन आइसकेपछिको क ख ग घ वर्गीकरण गरिएको विकास भनेर भन्न सकिन्छ क्षेत्रगतको रूपमा। अनि 73 सालपछि चाहिँ हामीले प्रविधि मैत्री विकास, ब्याङ्किङ विकास भनेर पनि यसरी पोइन्ट वाइज रूपमा त्यसरी पनि हामी लेख्न सक्छौँ। तर यसरी अहिले मैले भनेको लेख्यो भने चाहिँ यो 5 छुट्याएर लेख्दा तपाईँलाई टाइम ज्यादा जान्छ, धेरै खुलाएर लेख्दाखेरि टाइम ज्यादा जान्छ, 5 नम्बर एक पाना मात्र लेख्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँ छुट्छ भनेर मैले एकैचोटि लेखिदिएको, नत्र पोइन्ट पोइन्टमा त्यसरी पनि लेख्न सकिन्छ। यो 5 नम्बरको प्रश्नको उत्तर हामी यसरी लेख्छौँ। अब अर्को 5 नम्बरको प्रश्नको उत्तर लेख्नु पर्यो हामीले भने जस्तो नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका उल्लेख गर्नुहोस् भनेर भनेको छ। त्यसमा हामीले के लेख्ने भने आर्थिक विकासलाई मुलुकको समग्र सामाजिक, प्राविधिक, वातावरणीय एवं मुलुकको समृद्धि र रूपान्तरणको अवस्थालाई नै आर्थिक विकास भनेर बुझिन्छ भनेर लेख्ने। यस्तो आर्थिक विकासमा आर्थिक वृद्धि र विकास दुवै कुराहरू पर्दछन् भनेर लेख्ने र आर्थिक विकासमा, नेपालको आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको भूमिकालाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर तपाईँले पोइन्ट पोइन्टमा लेख्न सक्नुहुन्छ। यस्तो पोइन्टमा लेख्दा तपाईँले कसरी लेख्न सक्नुहुन्छ भने 1 नम्बरमा के लेख्नु पर्यो भने ब्याङ्किङ क्षेत्रले विभिन्न सानो सानो बचतलाई सङ्कलन गरी त्यसलाई पुँजी निर्माणमा पुँजीको परिचालन गर्दै, पुँजी निर्माण गर्दै, पुँजीको परिचालन गर्दै उद्योग, व्यवसाय, पर्यटन जस्ता क्षेत्रहरूको विकासमा ब्याङ्किङ प्रणालीले, ब्याङ्किङ क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर लेख्नु पर्यो 1 नम्बरमा। 2 नम्बरमा ब्याङ्किङ क्षेत्रले आम नागरिकहरूलाई वित्तीय चेतना उपलब्ध गराउँछ, वित्तीय रूपले साक्षर बनाउँदछ र नागरिकहरू वित्तीय रूपमा सबल र सक्षम हुन सक्ने अवस्था सिर्जना हुन्छ। यसरी नागरिकलाई वित्तीय रूपमा सबल र सक्षम बनाउने भूमिका पनि ब्याङ्क वित्तीय संस्थाले अर्थात् ब्याङ्किङ क्षेत्रले भूमिका निर्वाह गर्छ भनेर लेख्ने दोस्रो। तेस्रो, आर्थिक विकासका लागि आवश्यक पर्ने विभिन्न पूर्वाधारहरू जस्तै उदाहरणको लागि सडक, बाटो भनेर भनिन्छ, बाटो, पुल, खानेपानी, हाइड्रोपावर, ऊर्जा जस्ता क्षेत्रहरूको विकासमा आवश्यक पर्ने स्रोत साधन बैंकिङ प्रणालीबाट उपलब्ध हुन्छ र यसबाट नागरिकहरूले रोजगारी प्राप्त गर्दछन् र मुलुकलाई राजस्व प्राप्त हुने काम पनि यसबाट हुन्छ। यसले आर्थिक विकासमा उल्लेख्य भूमिका निर्वाह गर्दछ भनेर लेख्ने। त्यसपछि अर्को पोइन्टमा लेख्ने, आर्थिक विकासको लागि आवश्यक पर्ने उद्यमशीलताको विकास गर्ने काम पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट हुन्छ। इन्टरप्रेनरसिप डेभलपमेन्ट भनेर भन्छ। ब्याङ्क वित्तीय संस्थाहरूबाट उद्यमशीलताको विकास हुने अवस्था सिर्जना हुन्छ, अर्थात् उद्यमशीलताको विकास गर्ने भूमिका पनि ब्याङ्क वित्तीय संस्थाहरूले निर्वाह गर्दछन् भनेर लेख्ने। त्यसको सँगसँगै आर्थिक विकासका लागि आवश्यक पर्ने पुँजी निर्माण गर्ने र पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने कार्य ब्याङ्किङ प्रणालीबाट हुन्छ, ब्याङ्किङ क्षेत्रबाट हुन्छ। त्यस्तो भूमिका उत्पादन र उत्पादकत्व बढाउने भूमिका पनि ब्याङ्किङ क्षेत्रबाट निर्वाह हुन्छ भनेर लेख्नु पर्यो। सँगसँगै ब्याङ्किङ विकासबाट, ब्याङ्किङ क्षेत्रको विकासबाट स्वस्थ वित्तीय प्रणालीको विकास भई आम नागरिकमा वित्तीय समावेशिता हुने, वित्तीय पहुँच बढ्ने र विभिन्न प्रकारको इकोनोमिक एक्टिभिटीहरूमा, आर्थिक क्रियाकलापमा नागरिकहरूको संलग्नता हुने अवसर यसले प्राप्त गर्छ। ब्याङ्किङ क्षेत्रले नै मुलुकमा पुँजी बजारको विकास गर्छ, विभिन्न संस्थाहरूको विकास गर्नमा योगदान पुर्याउँदछ। सँगसँगै ब्याङ्किङ क्षेत्रको विकासबाट नै विभिन्न प्रकारका आर्थिक व्यापारिक क्रियाकलापहरू, औद्योगिक क्रियाकलापहरूको प्रवर्धन हुन्छ। कृषि, ऊर्जा, पर्यटन, जलविद्युत र विद्युत अथवा हामीले जस्तो अर्को शब्दमा भन्यो भने चाहिँ IT, information technology related विभिन्न प्रकारको सफ्टवेयरहरू निर्माण गर्ने कम्पनीको विकास पनि ब्याङ्किङ क्षेत्रको विकासबाट, ब्याङ्किङ आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रले त्यसको भूमिका पनि निर्वाह गर्छ। यति लेखिसकेपछि अब हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। ब्याङ्क वित्तीय संस्थाहरू मुलुकको आर्थिक विकासका मुख्य आधारहरू हुन्। मुलुकको आर्थिक विकासको लागि ब्याङ्किङ प्रणालीको विकासलाई अपरिहार्य मानिन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। यसरी पहिलो प्रश्नको उत्तर चाहिँ हामीले यति कुरा, यति कन्टेन्ट राखेर हामीले यो पहिलो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। मैले तपाईँहरूलाई केही लेख्दिनँ, मैले कसरी लेख्नुपर्छ तपाईँलाई म भनिदिन्छु, लेख्न भ्याइँदैन, त्यस कारणले मैले नलेखेको। एउटा यो प्रश्नमा कति लेख्ने हो, कति लेख्यो भनेदेखि पुग्छ र कसरी लेख्नुपर्छ भन्ने कुरा मात्रै मैले तपाईँहरूलाई बताउने भएको हुनाले मैले यस किसिमबाट तपाईँलाई मैले बताएँ। अब यसपछि 2 नम्बर प्रश्नमा हामी जाउँ र त्यसको प्रश्नको उत्तर हामी कसरी लेख्छौँ भन्ने कुरा म तपाईँहरूलाई फेरि बताउँछु। नम्बर 2 मा जाउँ है त। 1 नम्बरको प्रश्नको उत्तरमा हामीले यति लेखेपछि पुग्छ। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ नि त्यहाँ स्क्रिनमा देखिन्छ, हेर्नु तपाईँले, कर्जा भनेको के हो, कर्जा वर्गीकरणका आधारहरू उल्लेख गर्दै एकीकृत निर्देशना अनुसार कर्जा नोक्सानी सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर हामीलाई 3 + 7 गरेर सोधेको छ। 3 नम्बरमा चाहिँ कर्जा छ र 7 नम्बरमा चाहिँ नि त्यो कर्जा वर्गीकरणको आधारहरू र एकीकृत निर्देशिकामा भएको व्यवस्था चाहिँ हामीले त्यसमा लेख्नु पर्यो। कर्जालाई हामीले सिम्पली तपाईँले लेख्दाखेरि कर्जा बैंक वित्तीय संस्थाहरूद्वारा निश्चित शर्तमा व्यापार, व्यवसाय, उद्योग सञ्चालन गर्नका लागि व्यक्ति वा संस्थालाई रकम उपलब्ध गराउने कार्य हो भनेर हामीले बुझ्नु पर्यो। व्यक्ति वा संस्थालाई आवश्यकता अनुसार विभिन्न प्रकारको व्यवसाय, उद्योग सञ्चालन गर्नका लागि उपलब्ध गराउने रकमलाई नै कर्जा भनेर बुझिन्छ भनेर एक लाइन चाहिँ हामी कर्जाको बारेमा त्यसरी लेख्छौँ है त। म पहिला पानी खान्छु, त्यसपछि कुरा गरौँला। ल, पानी पनि खाँदै म कुरा गर्छु, क्वेसन पनि हेर्नु पर्यो नि, सँगै बताउँला। त्यसपछि अर्को म बताउँछु के छ भनेर। अर्को मैले सँगसँगै के पनि बताउँछु भन्दाखेरि कर्जालाई चाहिँ हामीले अर्को शब्दमा भन्दाखेरि हामीले भन्न सक्छौँ ब्याङ्क वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कले दिएको अधिकार प्रयोग गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको आधारमा विभिन्न प्रयोजनको लागि रकम उपलब्ध गराउने कार्यलाई नै कर्जा भनिन्छ भनेर बुझिन्छ। निश्चित धितोमा वा बिना धितो परियोजनाको आधारमा संस्था, व्यक्ति, परियोजनाहरूलाई आवश्यक पर्ने रकम उपलब्ध गराउने, ब्याङ्कबाट उपलब्ध गराउने कार्य नै कर्जा हो भनेर बुझिन्छ भनेर लेख्ने। अर्को चाहिँ तिमीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि फेरि लामो लेख्नु पर्यो भने ब्याज, निश्चित ब्याज र सामा र ब्याज निश्चित समयपछि फिर्ता हुने शर्तमा ब्याङ्क वित्तीय संस्थाहरूबाट कर प्रवाह भएको रकमलाई नै हामीले कर्जा भनेर बुझ्छौँ भनेर पनि फेरि थपेर लेख्न सकिन्छ। निश्चित शर्तपछि सामा ब्याजसहित फिर्ता हुने शर्तमा उपलब्ध गराउने, ब्याङ्कले उपलब्ध गराउने रकमलाई हामीले कर्जा भनेर बुझ्छौँ भनेर लेख्नुपर्ने हुन्छ। यति 3 नम्बरमा चाहिँ हामीले यति लेख्छौँ। तपाईँले कुनै डेफिनेसन छ भने लेख्न पनि सक्नुहुन्छ। डेफिनेसन लेख्दाखेरि credit creation is one of the important function of the bank. Bank and financial institutions provide varieties of credit to the customer to fulfill their needs भनेर एउटा फेरि लेख्न पनि सकिन्छ। And in fact it is called the credit भनेर, क्रेडिट अर बोरोइङ जे लेखे पनि हुन्छ, त्यसरी लेख्न सकिने भयो। अब कर्जा वर्गीकरणको आधारहरू लेख्नु पर्यो भने कर्जा वर्गीकरण गर्ने विभिन्न आधारहरू हुन्छन्। ब्याङ्क वित्तीय संस्थाले प्रवाह गर्ने कर्जाहरू विभिन्न आधारमा, कर्जालाई विभिन्न आधारमा वर्गीकरण गर्ने गरिन्छ। एउटा चाहिँ नि हामीले पहिलो आधार चाहिँ के हो त भनेर हामीले बुझ्नु पर्यो भने चाहिँ नि कर्जाको गुणस्तरीयताको आधारमा अथवा गुणस्तरीयता मापन गर्नको लागि ग्राहकले कर्जाको भुक्तानीको भाका नाग्ने वा ननाग्ने आधारमा हामीले कर्जालाई चाहिँ नि निम्न ढङ्गले सक्रिय कर्जा र निष्क्रिय कर्जा भनेर कर्जाको हामीले वर्गीकरण गर्ने गर्छौँ। कर्जा वर्गीकरण भनेकै कर्जाको गुणस्तरीयताको आधारमा कर्जालाई सक्रिय र निष्क्रिय कर्जामा वर्गीकरण गर्ने कार्यलाई नै हामीले कर्जा वर्गीकरण भनेर भन्छौँ। कर्जा वर्गीकरण यो मात्रै होइन, उद्देश्यको आधारमा हामीले कर्जा वर्गीकरण गर्न सक्छौँ, कार्यको आधारमा पनि हामीले कर्जाको वर्गीकरण गर्न सक्छौँ, समयको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। समयको आधारमा छोटो अवधिको कर्जा, मध्यम अवधिको कर्जा, लामो अवधिको कर्जा, प्रकृतिको आधारमा हाइपोथिकेसन कर्जा, लिजिङ कर्जा, हायर पर्चेज कर्जा, त्यो चाहिँ हाम्रो प्रकृतिको आधारमा भयो। कार्यको आधारमा फेरि कार्यको आधारमा भन्छ कृषि, उद्योग, वाणिज्य, यसरी हामीले तीनटा हिसाबमा पनि कर्जालाई वर्गीकरण गर्छौँ। तर सँगसँगै नोक्सानीको आधारमा, कर्जा नोक्सानीको आधारमा गुणस्तरीयता कायम गर्न कर्जा नोक्सानीको आधारमा कर्जालाई सक्रिय कर्जा र निष्क्रिय कर्जा गरी हामीले वर्गीकरण गर्ने गर्छौँ। यो आधारमा यो लेख्नु पर्यो। मुख्य लेख्ने चाहिँ हाम्रो गुणस्तरीयता, कर्जालाई गुणस्तरीय बनाउन भाका नागेको वा ननागेको आधारमा हामी कर्जालाई कसरी वर्गीकरण गर्छौँ त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। अब भाका नागेको नाग्ने वा ननाग्ने आधारमा कर्जालाई हामीले सक्रिय कर्जा र निष्क्रिय कर्जा गरेर वर्गीकरण गर्न सक्छौँ। सक्रिय कर्जामा चाहिँ हाम्रो दुईवटा कर्जाहरू पर्छ। सक्रिय कर्जामा हाम्रो दुईवटा कर्जाहरू पर्छ, जसलाई हामीले पहिला चाहिँ असल कर्जा भनेर भन्छौँ, अर्को सूक्ष्म निगरानीको कर्जा भनेर भन्छौँ। असल कर्जा भनेको भाका ननागेको वा एक महिनासम्म भाका नागेको कर्जालाई हामीले असल वर्गको कर्जामा वर्गीकरण गर्छौँ भने एक महिनादेखि 3 महिनासम्म भाका नगएको कर्जालाई हामीले सूक्ष्म निगरानीको कर्जा भनेर भन्छौँ। यसरी असल कर्जा र सूक्ष्म निगरानीको कर्जा यो दुईटालाई हामीले सक्रिय कर्जामा वर्गीकरण गर्ने गर्छौँ। भने अर्को निष्क्रिय कर्जा हुन्छ। निष्क्रिय कर्जालाई हामीले निम्न आधारमा वर्गीकरण गर्छौँ। पहिला चाहिँ सबभन्दा पहिला निष्क्रिय कर्जामा पहिलो नम्बरमा हामी 3 देखि 6 महिनासम्म भाका नागेको कर्जा हुन्छ, जसलाई हामीले कमसल कर्जा भनेर भन्छौँ। 3 देखि 6 महिनासम्म भाका नागेको कर्जा कमसल कर्जा हो। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा शङ्कास्पद कर्जा हो भने 1 वर्षभन्दा बढी भाका नागेको कर्जालाई हामीले खराब कर्जा भनेर भन्छौँ। भाका भनेको जुन समयमा कर्जा हामीले चुक्ता गर्नुपर्ने हो त्यो समयमा कर्जा चुक्ता भएन, कर्जा चुक्ता गर्ने समयलाई हामीले भाका भनेर भन्छौँ। भाका भनेको के हो भने कर्जा चुक्ता गर्ने समय, जुन समयमा हामी कर्जा चुक्ता गर्छौँ त्यो समयलाई भाका भनेर भन्छ है। अब हामीले लेख्ने त्यही हो, कर्जा भनेको चाहिँ नि बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई मात्रै हामीले कर्जा भनेर बुझ्ने हो, यहाँ अर्को कर्जा हुँदैन। हामीले लेख्ने नै त्यही हो, बैंक वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई नै हामीले कर्जा भनेर बुझ्छौँ। ब्याङ्किङ प्रणालीबाट प्रवाह हुने कर्जा हो यो, बैंक वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा हो। र अर्को हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सँगसँगै अब हामीले अर्को कुरा हामीले लेख्नु पर्यो। अर्को दोस्रो कुरा हामी केमा जानु पर्यो त भन्दा यो चाहिँ नि निष्क्रिय कर्जा, सक्रिय कर्जा र निष्क्रिय कर्जाको सँगसँगै अर्को एउटा कर्जाको पनि आधार हुन्छ। त्यो भनेको पुनर्संरचना गर्ने र पुनर्तालिकीकरण गरिएको कर्जा भन्ने पनि हुन्छ। अर्को यसैमा आधार छ, पुनर्संरचना गरिएको कर्जा र पुनर्तालिकीकरणको कर्जा भनेर पनि हामीले कर्जालाई वर्गीकरण गर्न सक्छौँ। यसरी सबभन्दा पहिला चाहिँ कर्जालाई हामीले नोक्सानी भाका नागेको आधारमा कर्जालाई हामीले सूक्ष्म सक्रिय कर्जा र निष्क्रिय कर्जा भन्ने भयो। त्यसको सँगसँगै फेरि हामीले पुनर्संरचना र पुनर्तालिकीकरण गरिएको कर्जा भनेर पनि हामीले लेख्नुपर्ने हुन्छ। यो विभिन्न कर्जा वर्गीकरणको आधारहरूका सम्बन्धमा, कर्जा वर्गीकरण र यसमा राख्नुपर्ने नोक्सानीको व्यवस्थाको सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका नम्बर 2 मा व्यवस्था गरिएको छ भनेर लेख्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्क एकीकृत निर्देशिका नम्बर 2 मा कर्जाको वर्गीकरण र त्यसको लागि आवश्यक पर्ने नोक्सानीको व्यवस्था एकीकृत निर्देशिकाको नम्बर 2 मा गरिएको छ भनेर बुझ्नु पर्यो। एकीकृत निर्देशिकाको नम्बर 2 मा कर्जाको वर्गीकरण उल्लेखित आधारमा गरिन्छ र यसरी कर्जाको वर्गीकरण गरिसकेपछि यो विभिन्न कर्जाहरूमा हुने नोक्सानीको व्यवस्थालाई निम्न अनुसार देखाउन सकिन्छ भनेर एउटा टेबल जस्तो बनाउने। टेबल एउटा बनाएर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ एउटा आफैले टेबल बनाएर सट्ट एउटा टेबल बनाउन सकिन्छ। यहाँ तपाईँले एउटा टेबल बनाएर अब यसमा चाहिँ तपाईँले के लेख्ने, एउटा चाहिँ कर्जाको प्रकृति भनेर लेख्ने, यहाँ कर्जा लेख्ने होइन, यहाँ कर्जा भनेर लेख्ने, कर्जा लेख्ने, यहाँ सक्रिय भयो, एउटा सक्रिय कर्जा भयो। सक्रिय कर्जामा हाम्रो के छ त, यहाँ वर्गीकरण चाहिँ हामी कसरी गर्छौँ, वर्गीकरणमा चाहिँ हामीले के गर्ने भयो, सक्रियमा एउटा चाहिँ असल कर्जा हुने भयो, असल। अर्को चाहिँ हामीले के भन्यौँ, सूक्ष्म निगरानी भन्यौँ, सूक्ष्म निगरानी भनेर भनियो। मैले खासमा लेख्नु नपर्ने हो, लेखिदिए मात्र तपाईँलाई यो। अब यहाँ नोक्सानीको व्यवस्थाहरू लेख्ने तपाईँले, अझ एउटा अर्को कोलम पनि तपाईँले थप्न सक्नुहुन्छ, नोक्सानीको व्यवस्था भनेर यहाँ लेख्न मिल्छ। अर्को एउटा पनि कोलम तपाईँले थप्न सक्नुहुन्छ यसैमा। यसमा के लेख्न सक्नुहुन्छ भने समय, भाका नाग्ने वा ननाग्ने समय भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसमा अघि भनेको नागा लेख्न सक्नुहुन्छ। असलको कर्जाको लागि अहिले 1.10% व्यवस्था छ, असलको लागि 1.10% छ। सूक्ष्म निगरानीको लागि चाहिँ 5% हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। यो सक्रिय कर्जा भयो। यसपछि हाम्रो निष्क्रिय कर्जा हुन्छ हैन। निष्क्रिय कर्जामा चाहिँ हामी के गर्छौँ त, निष्क्रिय कर्जामा चाहिँ हाम्रो के के पर्छ? कमसल पर्छ, शङ्कास्पद पर्छ, अघि मैले भनिसकेको छु, र अनि खराब कर्जा पर्छ। यसमा तिनटालाई भनेको छु। यो असल कर्जा भनेको म तपाईँलाई ब्राकेटमा पनि लेखिदिन्छु, यो चाहिँ भाका नआएको वा एक महिनासम्म मात्रै भाका नआएको। सूक्ष्म निगरानी भनेको एक महिनादेखि 3 महिनासम्म भाका नआएको चाहिँ यो भयो। त्यसपछि कमसल भनेको, कमसल कर्जा भनेको चाहिँ हामीले के भन्छ, 3 महिनादेखि 6 महिनासम्म, यो 6 महिनादेखि एक वर्षसम्म, एक वर्षसम्म, र यो एक वर्षभन्दा बढी चाहिँ यो एउटा यसलाई कोलम पनि थपेर लेख्न सकिन्छ। र यसको लागि कमसलको लागि हामीले 25% राख्छौँ, यसको लागि 50% राख्छौँ र यसको लागि हामीले 100% राख्छौँ। यसरी नोक्सानीको व्यवस्था हाम्रो यसरी हुन्छ भनेर हामी लेख्न सक्छौँ। अब म तपाईँलाई बताउँछु, यो रिस्ट्रक्चरिङ र रिसेड्युलिङको लागि चाहिँ 12%, 12.5% चाहिँ हामीले राख्छौँ। पुनर्संरचना गरिएको कर्जा र पुनर्तालिकीकरण गरिएको कर्जामा चाहिँ 12.5% चाहिँ नोक्सानी, कर्जा नोक्सानीको व्यवस्था गर्नुपर्ने व्यवस्था छ भनेर हामीले लेख्नु पर्यो। यी व्यवस्थाहरू नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका नम्बर 2 मा गरिएका व्यवस्थाहरू हुन्। र लास्टमा तपाईँले कन्क्लुजन के लेख्नु पर्यो भने कर्जा प्रवाह गर्नु ब्याङ्कको आधारभूत कार्य हो र ब्याङ्कले कर्जा प्रवाह गर्दा विभिन्न प्रकारको जोखिमहरूको सामना गर्नुपर्ने हुनाले ब्याङ्कले कर्जा प्रवाहसँगै कर्जाको वर्गीकरणको आधारमा पर्याप्त मात्रामा नोक्सानीको व्यवस्था गर्नु उपयुक्त हुन्छ भनेर 2 लाइन चाहिँ मात्र, 2 देखि 3 लाइन चाहिँ हामीले कन्क्लुजन लेख्ने। यति कुरा लेखिसकेपछि यो प्रश्नको उत्तर पुग्छ। यसरी हामीले 3 लाइन, म्याक्सिमम 3 लाइन, अन्यथा 2 लाइन मात्र लेखे पनि हुन्छ। 2 देखि 3 लाइन चाहिँ हामी यसको कन्क्लुजन लेख्छौँ र अनि सकाउँछौँ। यो मैले लेख्दिनँ होला, अघि मैले लेखेँ मात्र, मैले बुझाउँछु तपाईँले बुझ्ने कसरी लेख्ने भनेर, किनकि यो फिडब्याक क्लास हो। यहाँ प्रश्नको उत्तर चाहिँ कसरी लेखिन्छ भन्ने कुरा मात्रै हामीले सिकाउने हो खासमा। यहाँ तपाईँलाई क्लासको जस्तो चाहिँ यो यो भनेर बुझाउन भन्दा पनि कुन चाहिँ प्रश्नको उत्तर कति लेख्ने र कस्तो भाषामा लेख्ने भन्ने कुरा मात्रै हामीले बुझाउनु पर्ने हुन्छ यसमा। त्यो हिसाबले तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो 2 नम्बर पछि अब 3 नम्बरमा जाउँ। म छोटो छोटो बताउँछु तपाईँलाई, उत्तर लेख्ने ठ्याक्क चाहिने उत्तरहरू मात्रै के हो भन्ने हिसाबमा मात्रै यहाँ कुरा गरिरहेको हुन्छ। 3 नम्बरमा हाम्रो के छ भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 अनुसार क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने कार्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। यसलाई चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाको ऐनमा कन्क्लुजन चाहिँ लेख्नुपर्छ। 10 मार्क्सको क्वेसनमा हामीले कन्क्लुजन लेख्नुपर्छ। मार्क्स काटिने भन्दा पनि तपाईँले के बुझ्नु पर्यो, कन्क्लुजन लेख्नु राम्रो हो। 10 मार्क्सको क्वेसनमा हामीले के गर्नुपर्छ, मार्क्स भन्ने काटिँदैन, मार्क्स कम आउने कि धेरै आउने भन्ने हुन्छ, मार्क्स काटिने भन्ने हुँदैन, धेरै नम्बर आउने कि राम्रो आउने भन्ने हुन्छ। आकर्षक लेख्दाखेरि हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजन लेखिसकेपछि त्यो अलि आकर्षक हुन्छ। त्यस कारणले 2 देखि 3 लाइन चाहिँ हामीले आकर्षक बनाउनको लागि चाहिँ हामीले कन्क्लुजन लेख्ने हो है भाइ, लेख्नुपर्छ। अब म तपाईँलाई के बताउँ भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 अनुसार क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने कार्यहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर भनेको छ। तपाईँले यसमा कसरी लेख्ने त, अब यसको बारेमा तपाईँले लेख्नु पर्यो भने कसरी तपाईँले लेख्नुहुन्छ म तपाईँलाई बताउँछु। क वर्गको ब्याङ्क वित्तीय संस्थाहरूको बारेमा कुरा गर्नुभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने क वर्गको ब्याङ्क वित्तीय संस्थाहरूलाई वाणिज्य ब्याङ्क भनेर बुझिन्छ भनेर लेख्ने। पहिला लेख्दाखेरि यस्तो वाणिज्य ब्याङ्कहरूले, क वर्गको वाणिज्य ब्याङ्कहरूले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49, दफा 49मा लेखिदिएको छ, तपाईँले त्यहाँ ऐनमा गएर हेर्ने। दफा 49 को उपदफा 1 मा क वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले सम्पन्न गर्ने अथवा सम्पादन गर्ने कार्यहरूको बारेमा उल्लेख गरिएको छ। सो अनुसार क वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले गर्ने कार्यहरू निम्न अनुसार छन् भनेर अब तपाईँले लेख्नु पर्यो है। अब तपाईँले लेख्दाखेरि कसरी लेख्ने त म बताउँछु। पहिला तपाईँले के लेख्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला त पहिलोमा चाहिँ क वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार गर्ने कार्य गर्दछन् भनेर, ब्याज लिने शर्तमा नलिने शर्तमा विभिन्न प्रकारको निक्षेप उपकरणहरू विद्युतीय उपकरणको माध्यमबाट समेत ब्याङ्क वित्तीय संस्थाहरूले सर्वसाधारणसँग निक्षेप सङ्कलन गर्न पाउने व्यवस्था यसले गरिदिएको छ। त्यस कारणले निक्षेप सङ्कलन गर्ने काम चाहिँ पहिलो हो भनेर भन्नु पर्यो। बिना ब्याज वा ब्याजमा विभिन्न विद्युतीय उपकरणको माध्यमबाट समेत निक्षेप स्वीकार गर्न सक्ने, सर्वसाधारणसँग निक्षेप स्वीकार गर्ने यो पहिलो कार्य चाहिँ उसको त्यो हो।
दोस्रो नम्बरमा चाहिँ नि बैंक वित्तीय संस्थाले चाहिँ नि क वर्गको ब्याङ्कले बैंक वित्तीय संस्था नलेख्ने, क वर्गको ब्याङ्कले विभिन्न प्रकारको कर्जाहरू यसले परिचालन गर्छ भनेर लेख्ने। जस्तै उदाहरणको लागि हायर पर्चेज कर्जा, लिजिङ कर्जा जस्ता कर्जाहरू, अनि त्यसपछि गएर अधिविकर्ष कर्जा लगायतका कर्जाहरू प्रवाह गर्ने काम वाणिज्य ब्याङ्कले गर्छ क वर्गको भनेर लेख्ने है। त्यसै तेस्रोमा परियोजना वा हाइपोथिकेसन धितो राखेर, परियोजना धितो राखेर वा हाइपोथिकेसन कर्जा यसले प्रवाह गर्छ। हाइपोथिकेसन कर्जा भनेको चाहिँ कसैको गोदाममा भएको सामानलाई धितो राखेर कर्जा प्रवाह गर्यो भने त्यसलाई हाइपोथिकेसन कर्जा भनेर भन्छ। त्यो हाइपोथिकेसन कर्जा प्रवाह गर्ने काम पनि क वर्गको ब्याङ्कले गर्छ। सँगसँगै क वर्गको ब्याङ्कले चाहिँ नि विभिन्न प्रकारको पुनः धितो राखेर कर्जा प्रवाह गर्ने कार्य पनि क वर्गको ब्याङ्क वित्तीय संस्थाले गर्छ। त्यसपछि अर्को तपाईँलाई बताउँछु, ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र ग्राहकको तर्फबाट चाहिँ विभिन्न प्रकारको सुरक्षण प्रदान गर्ने कार्य पनि हाम्रो यो क वर्गको ब्याङ्कले गर्छ। त्यसको कार्य त्यो पनि पर्छ भनेर लेख्नु पर्यो। अर्को राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप पुनर्कर्जा उपलब्ध गराउने वा अन्य ब्याङ्कलाई कर्जा दिने कार्य पनि क वर्गको वाणिज्य ब्याङ्कमा पर्छ। त्यस्तै सेयर डिभेन्चर जारी गर्ने, आफ्नो पुँजी कोष कायम गर्नको लागि विभिन्न प्रकारका सेयर डिभेन्चरहरू जारी गर्ने काम पनि यसले गर्छ। सँगसँगै चाहिँ विभिन्न प्रकारको विदेशी विनिमयको कारोबार गर्ने काम पनि यसले गर्छ र सँगसँगै यसले विदेशी विनिमयको कारोबार गर्नुका साथसाथै निजी क्षेत्रलाई आवश्यक पर्ने कर्जा प्रवाह गर्ने काम पनि यसले गर्छ। अर्को राष्ट्र ब्याङ्कले तोके बमोजिम सरकारको काम, सरकारी ब्याङ्कको काम पनि यो क वर्गको ब्याङ्कले सरकारको ब्याङ्कको काम पनि गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सँगसँगै यसले चाहिँ नि यसको सँगसँगै चाहिँ नि यसले सरकारले राष्ट्र ब्याङ्कले जारी गरेको विभिन्न प्रकारको ऋणपत्रहरू खरिद पनि गर्ने, बिक्री पनि गर्ने, राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्रहरू खरिद बिक्री गर्ने कार्य पनि गर्दछ भनेर लेख्ने। वासलात बाहिरको कारोबार गर्दछ भनेर भन्ने। वासलात बाहिरको कारोबार भनेको यो ब्याङ्क जमानत, ट्रेजरी बिल्सको कारोबार गर्नेहरू भयो, अन्डरराइटिङको कारोबारहरू भयो, त्यसलाई वासलात बाहिरको कारोबारहरू भनेर भन्छ। त्यो वासलात बाहिरको कारोबार मर्चेन्ट ब्याङ्किङको कारोबार हुन्छ, त्यो वासलात बाहिरको कारोबार पनि यसले गर्छ। अर्को विभिन्न न्यून आय भएका वर्गहरूमा, डिप्राइभ सेक्टर भनेर भन्छ, न्यून आय भएका वर्गहरूमा कर्जा प्रवाह गर्ने काम पनि गर्छ। राष्ट्र ब्याङ्कले तोकिदिएको क्षेत्रमा ऊर्जा, कृषि जस्ता क्षेत्रहरूमा, उद्यमशीलता जस्ता क्षेत्रहरूमा, साना मझौला घरेलु उद्योग जस्तो क्षेत्रहरूमा कर्जा प्रवाह गर्ने काम पनि क वर्गको ब्याङ्कले गर्छन्। सुन चाँदीको कारोबार गर्ने काम पनि ब्याङ्क वित्तीय संस्थाहरूले, क वर्गको ब्याङ्कले सुन चाँदीको कारोबार पनि क वर्गको ब्याङ्कको वित्तीय संस्थाले गर्ने गर्छन्। र सँगसँगै क वर्गको ब्याङ्क वित्तीय संस्थाले ग्राहकलाई विभिन्न प्रकारको एलसीहरू जारी गर्ने, जमानत पत्रहरू जारी गर्ने, चेक ड्राफ्टहरूलाई ट्रान्सफर गर्ने कामहरू पनि क वर्गको ब्याङ्कमा हुन्छ। यसरी ब्याङ्किङ एजेन्सी सम्बन्धी कार्यहरू पनि हाम्रो क वर्गको ब्याङ्कले त्यसरी चाहिँ ब्याङ्किङ एजेन्सी सम्बन्धी कारोबारहरू पनि गर्न सक्छ भनेर हामी लेख्न सकिन्छ। त्यसपछि गएर विभिन्न परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, सर्वेक्षण गर्ने काम पनि यसले गर्छ। सँगसँगै कन्सल्टेन्सी सर्भिस, फाइनेन्सियल कन्सल्टेन्सी उपलब्ध गराउने, वित्तीय परामर्श उपलब्ध गराउने कामहरू पनि क वर्गको ब्याङ्कबाट हुन्छ। यसरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73 अनुसार क वर्गको ब्याङ्कले उल्लेखित कार्यहरू सम्पन्न गरी ब्याङ्किङ प्रणालीलाई बलियो बनाउने र आम नागरिकको आवश्यकता, वित्तीय आवश्यकतालाई पुरा गर्दै मुलुकको आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने काम क वर्गको ब्याङ्क वित्तीय संस्थाहरूले गर्दछन् भनेर कन्क्लुजनमा चाहिँ त्यसरी लेख्ने। यो तपाईँले चाहिँ नि हामीले 3 नम्बरको प्रश्नको उत्तर लेख्नु पर्यो भने यसरी लेख्नुपर्ने हुन्छ। अब यस्तो छ भाउ, यो तिमीलाई मैले भनेको कुरा फेरि बरु अर्कोबाट पढ कि अर्को क्वेसन गर्नुपर्ने हुन्छ नि त है। आधारहरू अहिले त्यो एकछिनपछि भनिदिउँला, तिमीले सोधेको रहेछ, नीतिश भन्ने भाइले सोधेको छ, नीतिश यादवले अहिले भनिदिउँला त्यो। अब 4 नम्बरमा हामी जान्छौँ, तिम्रो पछि यो सकेपछि मात्रै म भनिदिउँला, 8 नम्बरसम्मको प्रश्न भनिसकेपछि है। अब हामी पहिला चाहिँ नि यसपछि हामी 4 नम्बरमा जान्छौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार के कस्ता कार्य गरेमा ब्याङ्किङ कसुर गरेको मानिन्छ उल्लेख गर्नुहोस् भन्छ। यसलाई ब्याङ्किङ अफेन्स एक्ट भन्छ इङ्ग्लिसमा। कोही कोही तपाईँ इङ्ग्लिसमा पढ्ने मान्छे छ भने यसलाई के भन्छ अरे, ब्याङ्किङ अफेन्स एक्ट भनेर पनि भन्छ। ब्याङ्किङ अफेन्स एक्ट भनेको के रहेछ त भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने के हो त ब्याङ्किङ अफेन्स एक्ट भनेर भन्यो भने चाहिँ यो ब्याङ्किङ कसुरलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि ब्याङ्किङ कसुरलाई हामीले यो ब्याङ्किङ कसुरलाई चाहिँ हामीले ब्याङ्किङ अफेन्स एक्ट भनेर हामीले लेख्छौँ। यो 10 नम्बरको लागि कतिवटा ऐन लेख्ने भने होइन, कतिवटा पोइन्ट लेख्ने भने होला तिमीले है।
यहाँ आनन्द शर्मा भन्ने भाइले सोधिरहेछन् 10 मार्क्सको लागि कतिवटा ऐन लेख्ने होइन, ऐन त एउटै लेख्ने हो, एउटै ऐनको कुरा लेख्ने हो। त्यसमा तिमीले के लेख्नु पर्यो भने बाबु त्यो ऐनमा भएको कतिवटा पोइन्ट चाहिँ लेख्ने हो सर भनेर सोध्या होला तिमीले होइन। तिमीलाई जतिवटा पोइन्ट आउँछ पोइन्ट हो, त्यो पोइन्ट अब 34-35वटा छ त्यहाँ त, तिमीले 34-35वटालाई जस्तो निक्षेपलाई एउटा, कर्जालाई एउटा ठाउँमा जोडेर हार्डली 12-15वटा पोइन्टहरू लेख्यो भने पुग्छ। तर मिलाएर सबै कुरा पुग्ने गरेर 12 देखि 15वटा पोइन्टहरू तिमीले लेख्न सक्छौ, त्यति लेख्यो भने पुग्छ। अब ब्याङ्किङ कसुर ऐन भनेको चाहिँ हाम्रो 2064 छ। ब्याङ्किङ कसुर ऐन अथवा ब्याङ्किङ अफेन्स एक्ट भनेको चाहिँ हाम्रो के छ त भन्दा 2064 छ। ब्याङ्किङ कसुर भनेको ब्याङ्क वित्तीय संस्थाहरूले है, ब्याङ्क वित्तीय संस्थाहरूमा कारोबार गर्ने व्यक्ति वा संस्थाहरूले गर्ने गैर कानुनी कार्यलाई हामीले ब्याङ्किङ कसुर सम्बन्धी कार्य भनेर भन्छौँ। र ब्याङ्किङ कसुर तथा सजाय ऐन 64 को परिच्छेद 2 मा, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 मा ब्याङ्किङ कसुर कस्तो कस्तो कार्यमा चाहिँ ब्याङ्किङ कसुर गरेको मानिन्छ भनेर हाम्रो ब्याङ्किङ कसुर ऐन 2064 को परिच्छेद 2 मा उल्लेख गरेको छ। परिच्छेद 2 मा उल्लेख गरेको आधारमा ब्याङ्किङ कसुर भन्नाले निम्न कुरालाई बुझिन्छ भनेर म तपाईँले लेख्नुपर्ने हुन्छ। अब के के छ भनेर भन्यो भने एउटा अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिने कार्य, अनाधिकृत रूपमा ब्याङ्कबाट रकम निकाल्ने वा भुक्तानी दिने कार्यलाई हामीले ब्याङ्किङ कसुर सम्बन्धी कार्य भनेर भन्छौँ एक नम्बरमा। दुई नम्बरमा छ नि विद्युतीय माध्यमको दुरुपयोग गरेर, विद्युतीय माध्यमको चाहिँ दुरुपयोग गरेर अनाधिकृत रूपमा विद्युतीय माध्यमलाई प्रयोग गरेर भुक्तानी दिने वा लिने कार्यलाई पनि हामीले ब्याङ्किङ कसुर भनेर भन्छौँ। तेस्रोमा चाहिँ नि कर्जाको दुरुपयोग गर्ने, मिसयुज गर्ने कार्य पनि हाम्रो ब्याङ्किङ कसुर अन्तर्गत पर्छ भनेर त्यहाँ भनेको छ, त्यो लेख्नु पर्यो। तेस्रोमा चाहिँ हामीले चौथोमा चाहिँ नि ब्याङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कार्य भनेर पनि लेख्नु पर्यो, त्यसलाई पनि भनिन्छ। त्यस्तै गरेर तपाईँले ऋण लिएको रकम झिक्न र सञ्चित प्राप्त गर्न नपाइने, ऋण लिएको रकमलाई झिक्न वा सञ्चित गर्न नपाउने भन्ने पनि छ, त्यो पनि लेख्नु पर्यो। त्यसमा ऋणीको चालु परियोजना, ऋणीको परियोजनालाई नोक्सान हुने गरेर कर्जा बन्द गर्न नहुने, त्यो पनि यसमा लेखिदिएको छ। त्यसपछि गएर विभिन्न प्रकारको कागजात वा खाता बही सच्याएर कृत्य वा जालसाजी पूर्ण काम गरेर हानि नोक्सानी पुर्यायो भने त्यसलाई पनि ब्याङ्किङ कसुर भनेर भन्छ। त्यस्तै विभिन्न किसिमको छ नि गलत मूल्याङ्कन गर्ने र वित्तीय गलत मूल्याङ्कन गरेर वित्तीय विवरण तयार गर्यो, त्यसलाई पनि हामीले ब्याङ्किङ कसुर भनेर भन्छौँ। बढी कम वा गलत मूल्याङ्कन गरेर वित्तीय प्रतिवेदन तयार गर्यो भने पनि ब्याङ्किङ कसुर भनेर भन्छ। ढुकुटीको कारोबार गर्यो, त्यसलाई पनि हामीले ब्याङ्किङ कसुरको कारोबार भनेर भन्छौँ। अनि गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्यो कसैले भने त्यसलाई पनि हामीले चाहिँ ब्याङ्किङ कसुर भनेर भन्छौँ। चेक अनाधिकृत रूपमा आफ्नो खातामा नभएको रकम पनि चेकमा छ भनेर चेक लेख्यो भने त्यसलाई पनि हामीले ब्याङ्किङ कसुर अन्तर्गत भनेर लेख्छौँ। यसरी हामीले यो banking offence and punishment act भन्ने छ त्यसमा हैन, तिमीले ब्याङ्किङ कसुर ऐन 2064 भन्ने छ, त्यो 64 को परिच्छेद 2 मा तिम्रो त्यहाँ 14वटा पोइन्टहरू लेखिदिएको छ, त्यो 14वटा पोइन्टलाई नै हामीले ब्याङ्किङ कसुर भनेर भन्छौँ। त्यही पोइन्टहरू तिमीले यहाँ लेख्ने हो। अब यसपछि लास्टमा लेख्नु पर्यो ब्याङ्किङ कसुरलाई फौजदारी अपराधको रूपमा बुझ्ने गरिन्छ, त्यसैले ब्याङ्किङ कसुर गर्ने कार्य कानुनद्वारा पूर्ण रूपमा वर्जित कार्य हो भनेर लास्टमा कन्क्लुजन लेख्ने। यो चाहिँ यसरी हामीले कन्क्लुजन लेख्दाखेरि यति कुरा लेख्छौँ भनेर मैले तिमीलाई बताएँ। अब यसपछि हामी 5 नम्बरको क्वेसनमा हेरौँ, 5 नम्बरमा है। कति जानुभयो तपाईँ? 5 नम्बर क्वेसन राख्दिनु त त्यहाँ। 5 नम्बर क्वेसनमा हाम्रो के छ भन्दाखेरि तपाईँको त्यहाँ स्क्रिनमा देखाइदिन्छु म है त, स्क्रिनमा हालिदिनु पर्यो। 5 नम्बर क्वेसन हालिदिनु। 6 आयो है। 5मा छ सन्तुलन परीक्षण भनेको के हो, यो किन र कसरी तयार पारिन्छ उल्लेख गर्नुहोस् भनेको छ। अब यसको बारेमा अलिकति म बताउँछु। सन्तुलन परीक्षणलाई हामीले लेजर खाताहरूको सारांश भनेर सन्तुलन परीक्षणलाई बुझिन्छ भनेर लेख्ने एक पोइन्टमा। अर्कोमा चाहिँ फेरि हामीले लेख्नु पर्यो, यो 10 नम्बरमा सोधेको छ त्यस कारणले लामो लेख्नुपर्ने भयो दुइटै। अर्कोमा तपाईँले के लेख्नु पर्यो, सन्तुलन परीक्षण कारोबारमा हुने गणितीय त्रुटिहरू पत्ता लगाउनको लागि बनाइने विवरणलाई सन्तुलन परीक्षण भनेर बुझिन्छ भनेर लेख्ने। सन्तुलन परीक्षण एक निश्चित समयको आधारमा तर्जुमा गरिएका अथवा अभिलेख राखिएका कारोबारहरूको डेबिट र क्रेडिट सामान्यतः बराबर हुन्छ भनेर प्रमाणित गर्ने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ भनेर लेख्ने। अर्को, एक निश्चित समय अवधिमा सम्पत्ति पुँजी दायित्व बराबर हुन्छ भनेर प्रमाणित गर्ने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ भनेर लेख्ने। त्यस्तै सन्तुलन परीक्षण भन्नाले कारोबारहरूलाई एकाउन्टिङ इक्वेसन, लेखा समीकरणमा सम्पूर्ण कारोबारहरू सही ढङ्गले अभिलेखाङ्कन गरिएको छ भन्ने कुराको प्रमाणित गर्ने विवरणलाई नै सन्तुलन परीक्षण भनेर बुझिन्छ भनेर हामीले लेख्ने। यति लेखिसकेपछि तपाईँले के लेख्नु पर्यो भने सन्तुलन परीक्षण किन र कसरी तयार पारिन्छ भनेर लेखेको छ। सन्तुलन परीक्षण निम्न उद्देश्य पूर्तिका लागि तयार गर्ने गरिन्छ। एउटा, कारोबारमा हुने गल्ती कमजोरी त्रुटि पत्ता लगाउनको लागि। दोस्रो, कारोबारमा हुने अङ्कगणितीय त्रुटिलाई पत्ता लगाउनको लागि। तेस्रो, कारोबारहरू लेखा समीकरण अनुरूप छन् भन्ने कुरा प्रमाणित गर्नको लागि। चौथो, विभिन्न प्रकारका विवरणहरू तयार गर्नको लागि, वित्तीय विवरणहरू तयार गर्नको लागि। र चौथो चाहिँ संस्थाको अथवा संस्थाको वित्तीय अवस्थाको जानकारी उपलब्ध गराउनको लागि। अर्को, एक निश्चित समयमा संस्थाको कारोबारहरू सन्तुलित छन् भन्ने कुरा जानकारी दिनको लागि पनि हामी सन्तुलन परीक्षण तयार गर्छौँ भनेर। किन भन्यो भने 5-7 वटा पोइन्ट चाहिँ यस कारणले अहिले मैले भनेको जस्तो 5-7 वटा पोइन्ट लेख्नु पर्यो। यो कारणले गर्दा हामी सन्तुलन परीक्षण तयार गर्छौँ भनेर लेख्नु पर्यो। अब सन्तुलन परीक्षण कसरी तयार गरिन्छ अर्को पनि प्रश्न छ। सन्तुलन परीक्षण तयार गर्नको लागि निम्नलिखित तीनवटा विधिहरूको प्रयोग गरिन्छ। पहिला लेख्नु पर्यो एउटा कुल विधि, टोटल विधि। कुल विधिबाट सन्तुलन परीक्षण तयार गर्दा डेबिट र क्रेडिट, डेबिट र क्रेडिटमा उल्लेख गरिएका सम्बन्धित शीर्षकहरूलाई डेबिट र क्रेडिट महलमा चढाएर पोस्टिङ गरेर सन्तुलन परीक्षण तयार गरिन्छ। यसलाई कुल विधि भनेर बुझिन्छ भनेर लेख्ने। दोस्रो चाहिँ मौजदात विधि छ। मौजदात विधिबाट सन्तुलन परीक्षण तयार गर्दा लेजर खाताको ब्यालेन्स अथवा लेजर खाताको ब्यालेन्स फरवार्ड, मतलब ब्यालेन्स फरवार्ड भन्छ, बिएफ, सिडी भनेको बिडी, ब्यालेन्स ब्रड डाउन भनेर भन्छ। ब्यालेन्स फरवार्ड अर ब्यालेन्स ब्रड डाउनलाई आधार लिएर सन्तुलन परीक्षण तयार गरिन्छ ब्यालेन्स मेथडमा। र तेस्रो चाहिँ मिश्रित विधिबाट पनि हामी सन्तुलन परीक्षण तयार गर्छौँ। मिश्रित विधिबाट सन्तुलन परीक्षण तयार गर्दा हामीले कुल विधि र मौद्दात विधि दुवैलाई प्रयोग गरेर, दुवैलाई सम्मिश्रण गरेर नेट ब्यालेन्स मेथड भनेर भन्छ। खुद मौद्दात विधिबाट हामीले यो सन्तुलन परीक्षण तयार गर्छौँ। यसरी तीनवटा विधिबाट हामीले सन्तुलन परीक्षण तयार गर्दछौँ भनेर लेख्ने। पहिला किन भनेर यसको उद्देश्य जस्तो पोइन्टहरू लेख्नु पर्यो। त्यसपछि कुन तरिकाबाट हामी सन्तुलन परीक्षण गराउँछौँ, कस्तो विधिबाट गराउँछौँ भनेर सन्तुलन परीक्षण तयार गर्ने विधिको बारेमा हामीले लेख्नुपर्ने भयो। यसरी तपाईँले लेख्दाखेरि यो तरिकाबाट तपाईँले लेख्नुपर्ने हुन्छ। अब हामीले उद्देश्य लेख्दा हुन्छ, त्यहाँ आनन्द शर्मा लेखेको मिलाएको छ, कारणमा उद्देश्य लेख्दा मिल्छ, तिमीले लेखेको कुरा ठिक छ। यसरी हामी सन्तुलन परीक्षण तयार गर्छौँ भनेर लेख्यो। अब कन्क्लुजन लेख्नु पर्यो। सन्तुलन परीक्षण एक आर्थिक वर्षभरि अथवा निश्चित समय अवधि भएका कारोबारहरूको डेबिट र क्रेडिटको सारांश हो। सन्तुलन परीक्षणले अन्य विभिन्न महत्त्वपूर्ण वित्तीय विवरण तयार गर्नको लागि आधार तयार गर्छ। त्यसैले संस्थाहरूले आफ्नो कारोबारको मासिक रूपमा सन्तुलन परीक्षण तयार गर्नु उपयुक्त हुन्छ भनेर तीन लाइन चाहिँ हामीले कन्क्लुजन लेख्नु पर्यो। अब्जेक्टिभको एक्सप्लेन गर्नु यहाँ पर्दैन। तिमीले धेरै 5-7 वटा 8-10 वटा पोइन्टहरू लेख्यो, अलि लामो लामो बनायो भने चाहिँ अब्जेक्टिभको एक्सप्लेन गर्नु पर्दैन, पोइन्ट मात्र लेख्दा हुन्छ है, पोइन्टमै लेख्ने हो। र अनि त्यसपछि प्याटर्नमा परेन अहिले। र अनि त्यो अर्को मेथड पनि, तिनवटा मेथड पनि तिमीले लेख्ने, तर दुई दुई लाइन चाहिँ व्याख्या गर्ने। तिमीले यदि उद्देश्य लेखेको छ 5वटा भने किन भन्नेमा चाहिँ 5वटा उद्देश्य लेख्यो भने अलिकति व्याख्या गर्ने, र सँगसँगै फेरि मेथडमा पनि तिनवटा मेथडको दुई दुई लाइन चाहिँ यो भनेको यो हो भनेर लेख्ने। त्यसैले पोइन्ट त पोइन्टै लेख्नु पर्यो, तर एक दुईवटा चाहिँ त्यसमा एक्सप्लेन गरेर पनि एक दुई लाइन एक्सप्लेन गरेर पनि लेख्नुपर्ने हुन्छ। त्यसरी लेख्यो भने हुन्छ। लास्टमा कन्क्लुजन लेख्ने। यो विपिन घिमिरे भन्ने भाइले सोधेको प्रश्नको उत्तर यो है। अब हामी 6 नम्बरमा जाउँ है त। 5 नम्बर सकियो, अब म तिमीहरूलाई 6 नम्बरमा के छ त्यसपट्टि जाउँ। सबभन्दा पहिला यो 7 नम्बर आइसकेको छ, पहिला 6मा जाउँ। जिन्सी व्यवस्थापनको परिचय दिँदै, जिन्सी व्यवस्थापनको परिचय दिँदै जिन्सी व्यवस्थापन गर्ने विधिहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ त्यहाँ। 2मा चाहिँ नि जिन्सी व्यवस्थापन भन्यो, 8मा चाहिँ नि विधिहरू सोध्यो। भनेपछि 8को चाहिँ हामीले लामो लेख्नु पर्यो, 2को चाहिँ नि छोटो लेख्नु पर्यो। यसरी बुझ्नु पर्यो है। जिन्सी व्यवस्थापनलाई हामीले संस्थामा आवश्यक पर्ने जिन्सी मालसामानहरूको खरिद गर्ने, जिन्सी मालसामानहरूको प्रयोग गर्ने र जिन्सी मालसामानको भण्डारणको उचित व्यवस्थापन गर्ने कार्यलाई जिन्सी व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने। जिन्सी व्यवस्थापनमा मुख्यतया खरिद व्यवस्थापनका सम्पूर्ण क्रियाकलापहरू पर्दछन् भनेर लेख्ने। जिन्सी व्यवस्थापनमा खरिद व्यवस्थापनका र भण्डार व्यवस्थापनका सम्पूर्ण कार्यहरू जिन्सी व्यवस्थापनमा पर्दछन् भनेर लेख्ने। ठिक समयमा ठिक मालसामान ठिक प्रयोजनको लागि भण्डारमा व्यवस्थापन गर्ने कार्यलाई नै जिन्सी व्यवस्थापनको रूपमा बुझिन्छ भनेर लेख्ने। अब यो 2 नम्बरमा चाहिँ योभन्दा बढी तिमी लेख्न सक्दैन। अब 8 नम्बर लेख्नु पर्यो। जिन्सी व्यवस्थापन गर्ने विभिन्न विधिहरू छन्। यी विधिहरूलाई परम्परागत विधि र आधुनिक विधिको रूपमा पनि बुझ्न सकिन्छ भनेर लेख्ने। जिन्सी व्यवस्थापन गर्ने परम्परागत विधि र आधुनिक विधि दुईवटा तिमी छुट्याउन सक्छ, म तिमीलाई बताउँछु। जिन्सी व्यवस्थापन गर्ने परम्परागत विधिहरू निम्न अनुसार छन् भनेर लेख्ने। सबभन्दा पहिला तिमीले लेख इकोनोमिक अर्डर क्वान्टिटी, जसलाई हामीले मितव्ययी खरिद प्रणाली भनेर भन्छौँ। कमभन्दा कम लागतमा इन्भेन्ट्री खरिद गर्ने कार्य यस अन्तर्गत पर्दछ भनेर एक लाइन व्याख्या गर्ने। त्यसपछि गएर तिमीले अर्को पोइन्ट लेख्नु पर्यो, रिअर्डर क्वान्टिटी अथवा पुनः माग गर्ने परिमाण भनेर भनिन्छ। जिन्सी माल सामान स्टोरमा खपत भइसकेपछि पुनः कहिले माग गर्ने भन्ने कुराको उत्तर यसले दिन्छ भनेर एक लाइन त्यो लेख्ने, त्यसलाई रिअर्डर पोइन्ट भनेर भन्छ। अर्को विभिन्न तहको मौजदात, यस्तो विभिन्न तहको मौजदातमा औसत मौजदात एभरेज स्टक, अधिकतम मौजदात म्याक्सिमम स्टक, न्यूनतम मौजदात मिनिमम स्टक, सुरक्षा मौजदात सेफ्टी स्टक र खतराको मौजदात डेन्जर लेभल स्टकको रूपमा विभिन्न तहको मौजदात राख्न सकिन्छ यसमा भनेर त्यो लेख्ने 3 नम्बरमा। चौथो विभिन्न तहको मौजदात भनेर। चौथो नम्बरमा चाहिँ तिमीले के लेख्ने त, फेरि सँगसँगै चौथो पनि म बताउँछु। चौथो नम्बरमा चाहिँ तिमीले के लेख्नु पर्यो त भन्दाखेरि रिअर्डर क्वान्टिटी, पुनः कहिले क्वान्टिटी अर्डर गर्ने भनेर पनि लेख्न सकिन्छ भनेर लेख्ने। त्यसपछि गएर अर्को इन्भेन्ट्री भ्यालुएसन गर्ने विधि, विभिन्न प्रकारको इन्भेन्ट्रीलाई भ्यालुएसन गर्ने तरिकाहरू, जस्तै उदाहरणको लागि तिमीले एबिसी मेथड भनेर भन्छ, अलवेज बेटर कन्ट्रोल पनि भन्छ, अल्टरनेटिभ बेस कन्ट्रोल भन्छ। यसमा चाहिँ इन्भेन्ट्रीको गुणको आधारमा र क्वान्टिटीको आधारमा इन्भेन्ट्रीलाई मूल्याङ्कन गरिन्छ र राखिन्छ भनेर लेख्नु पर्यो। अर्को तिमीले फेरि यसमा लेख सँगसँगै एबिसी मेथड जस्तै भ्यालु एनालिसिस मेथड भनेर भन्छ, इन्भेन्ट्रीको भ्यालुको आधारमा हामी राख्छौँ त्यसलाई भनेर लेखिन्छ। अर्को बिन कार्ड अथवा रेकर्ड, इन्भेन्ट्री रेकर्ड सिस्टम अथवा बिन कार्ड, त्यसबाट पनि तिमीले इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने विधि हो भनेर लेख्नु पर्यो। यी इन्भेन्ट्री म्यानेजमेन्टका परम्परागत विधिहरू हुन् भनेर लेख्नु पर्यो। इन्भेन्ट्री म्यानेजमेन्टको आधुनिक विधिहरू निम्न अनुसार छन् भनेर पहिला जस्ट इन टाइम इन्भेन्ट्री, जुन बेलामा इन्भेन्ट्रीको आवश्यकता पर्छ त्यही बेलामा मात्र इन्भेन्ट्रीको मौजदात राख्ने, जसलाई हामीले just in time inventory management भनेर भन्छौँ। यो जस्ट इन टाइम मेथड भनेको यो आधुनिक मेथड हो, just in time inventory management भनेर भन्छ, जिआइटी। अर्को अनलाइन इन्भेन्ट्री मेथड, त्यो अनलाइनबाटै खरिद गर्ने र अनलाइनबाटै स्टक राख्ने हामीले मेथड छ, त्यसलाई अनलाइन इन्भेन्ट्री मेथड भनेर भन्छ। त्यो पनि हाम्रो अहिले चाहिँ नि हो। अर्को भ्यालु एन्ड इकोनोमिक डिसिजन भनेर भन्छ, भ्यालु इकोनोमिक डिसिजन मेथड भनेर भन्छ, भेड मेथड भनेर भन्छ, जसलाई चाहिँ हामीले इन्भेन्ट्रीलाई भेरिफाई गरेर सही किसिमको इन्भेन्ट्री हामीले त्यहाँ राख्ने गर्छौँ, त्यसलाई पनि हामीले आधुनिक मेथडमा राख्छौँ। अर्को चाहिँ स्टक आउट लेभल भनेर भन्छ, कुन बेलामा बढी इन्भेन्ट्री चाहिँ धेरै चाहिन्छ र कुन बेलामा कम चाहिन्छ भन्ने स्टक आउट लेभल, त्यो पनि हाम्रो यो चाहिँ नि यो नयाँ मेथड हो भनेर भन्छौँ। विशेष गरिकन यो इन्भेन्ट्रीको नयाँ विधिहरू अनसर्टेन्टीमा, सर्टेन्टीमा होइन कि अनिश्चितता, इन्भेन्ट्री अनिश्चितता भएको अवस्थामा हामीले यो इन्भेन्ट्रीको आधुनिक विधिहरूको प्रयोग गर्छौँ भने सर्टेन्टीको अवस्थामा चाहिँ नि हामीले परम्परागत विधिहरूको प्रयोग गरेर इन्भेन्ट्रीको व्यवस्थापन गर्छौँ भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो जेन्सी व्यवस्थापन हामी यो तरिकाले गर्छौँ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यो एकताले तपाईँहरूले के गर्ने भने मलाई दोहोऱ्याएर भन्नाले गाह्रो हुन्छ बा, तिमीले फेरि यो रेकर्ड गरेको कुरा हुन्छ, त्यो रेकर्डबाट फेरि पढ्यो भने चाहिँ फार बेटर हुन्छ है, किनकि टाइम पनि त मिलाउनु पऱ्यो नि त यहाँ, त्यो कारणले है त। म बुझाउन चाहिँ फेरि बुझाइदिउँला, केही छैन, पहिला प्रश्न सकिसकौँ त्यसपछि। अब यसपछि लास्टमा यसको कन्क्लुजन लेख्नु पऱ्यो। लास्टमा कन्क्लुजन लेख्दाखेरि हामीले के लेख्ने त भन्दाखेरि जिन्सी व्यवस्थापन सङ्गठनिक व्यवस्थापनको एउटा अभिन्न अङ्ग हो। उत्कृष्ट जिन्सी व्यवस्थापनबाट संस्थाले भ्यालु फर मनी अथवा मुद्राको सही मूल्य प्राप्त गर्न सक्दछ भनेर लास्टमा कन्क्लुजन लेख्ने। त्यसैले जिन्सी व्यवस्थापन संस्थाको लागि महत्त्वपूर्ण हुन्छ भनेर दुई लाइन मात्रै तिमीले कन्क्लुजन लेख्ने, 2 देखि 3 लाइन है त। यो तिमीलाई मैले 6 नम्बरको प्रश्नको उत्तर चाहिँ नि बताएँ। अब म 7 नम्बरको प्रश्नको उत्तर बताउँछु। 7 नम्बर तिमीलाई आइरहेछ त्यहाँ।
7 नम्बरमा के छ भने आन्तरिक लेखा परीक्षण, आन्तरिक जाँच र आन्तरिक नियन्त्रणको परिचय दिँदै आन्तरिक लेखा परीक्षण, आन्तरिक जाँच र आन्तरिक नियन्त्रणको बीचमा रहेको भिन्नता उल्लेख गर्नुहोस् भन्ने छ है। भिन्नता चाहिँ हामीले टेबल बनाएर गरिन्छ। जहिले पनि तिमीलाई भिन्नता सोध्यो भने हामीले टेबल बनाउने हो। टेबल बनाउँदाखेरि चाहिँ नि हामीले जस्तो फरकको आधार भनेर पनि तिनवटा टेबल बनाउन सक्छौँ। एउटा फरकको आधार, अर्को जुन सोध्छ त्यसलाई बनाउन सक्छौँ। यसमा चाहिँ फरकको आधार लेख्न अलिक गाह्रो हुन्छ, किनकि यसमा तिनवटा कुराको तिमीलाई डिफ्रेन्स लेख भनेको छ है। तिनवटा कुराको डिफ्रेन्स लेख भनेको छ। यसमा के के को भन्दा आन्तरिक जाँच, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, यो तिनवटाको बीचमा भिन्नता लेख भनेको हुनाले तिम्रो कोलम चारवटा बन्छ। फेरि टेबलमा फरकको आधार भन्यो भने चारवटा बन्ने भयो। त्यसैले यसमा फरकको आधार राख्नु पर्दैन। तिनवटा लेख, तिनवटा भइसकेपछि फरकको आधार नलेखिकन नै टेबल बनाएर एउटामा चाहिँ आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, अर्कोमा आन्तरिक जाँच, अर्कोमा आन्तरिक नियन्त्रण, तिनवटा कुराहरू तिमीले लेख्यौ भने चाहिँ बेटर हुन्छ है त। यसरी हामीले बुझ्नु पर्यो। अब अर्को हामीले के बुझ्नु पर्यो भने यो आन्तरिक लेखा परीक्षण र आन्तरिक जाँच, आन्तरिक तिनटैको हामीले परिचय लेख्नु पर्यो। यो 3 नम्बरमा लेख्नुपर्ने भए हुनाले एक एक लाइन, दुई लाइन, दुई लाइन मात्र लेख्ने, यसको धेरै लेख्नु पर्दैन। आन्तरिक लेखा परीक्षण भनेको संस्थाको व्यवस्थापनकै नियन्त्रणमा रहेर निष्पक्ष तटस्थ रूपमा संस्थाको वित्तीय कारोबारको परीक्षण गर्ने कार्यलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भनेर लेख्ने। अर्को आन्तरिक जाँच भनेको संस्थामा एउटा व्यक्ति वा इकाइद्वारा गरेको काम अर्को व्यक्ति वा इकाइले स्वत जाँच गर्ने पद्धतिलाई आन्तरिक जाँच भनेर बुझिन्छ भनेर लेख्ने। र तेस्रोमा चाहिँ आन्तरिक नियन्त्रणको बारेमा लेख्नु पर्यो भने संस्थाको जोखिम व्यवस्थापन गर्ने गतिशील प्रणालीलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ भनेर लेख्ने। यस अन्तर्गत प्रशासनिक नियन्त्रण र वित्तीय नियन्त्रण दुवै प्रकारको नियन्त्रण पर्दछ भनेर लेख्ने। यो तिनटामा दुई दुई लाइन, 2 देखि 3 लाइन, 2 देखि 3 लाइन, 2 देखि 3 लाइन गरेर 3 नम्बरमा टोटलमा चाहिँ तिमीले 7, 8, 9 लाइनभन्दा बढी नलेख्ने, 3, 6, 9, म्याक्सिमम 9 लाइनभन्दा बढी नलेख्ने, 9 लाइनभित्र तिमीले सक्ने है त। यति लेखिसकेपछि आन्तरिक लेखा परीक्षण, आन्तरिक जाँच र आन्तरिक नियन्त्रणको बीचमा के भिन्नता छ भन्ने दुई लाइन अलिकति लेख्ने। आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण एक आपसमा अन्तर्निहित छन्, तर यी अन्तर्निहित हुँदाहुँदै पनि यिनीहरूको बीचमा आधारभूत रूपमा निम्नलिखित भिन्नता छ भनेर अब तिमी टेबल बनाउनु पर्यो। त्यो टेबल चाहिँ तिमीले कसरी बनाउनु त भन्दा यहाँ चारवटा नबनाउने, तिनवटा मात्रै बनाउने। तिनवटामा चाहिँ पहिलो पोइन्टमा तिमीले के लेख्छ त, यसको चारवटा बनाउनु परेन, मात्र तिनवटा बनाउने। फरकको आधारमा हामी जाँदैनौँ। फरकको आधार बनायो भने कापीमा तिम्रो टाइम पनि ज्यादा जान्छ। तिमीले तिनवटा टेबल बनाऊ, सजिलो हुन्छ। एउटा बनायो, दुईवटा बनायो, तिनवटा बनायो। यसमा पहिलोमा चाहिँ आन्तरिक जाँच, फरकको आधार लेख्दाखेरि टाइम बढी जान्छ भनेर आन्तरिक जाँच लेख्ने, त्यसपछि आन्तरिक नियन्त्रण लेख्ने, त्यसपछि आन्तरिक लेखा परीक्षण लेख्ने। पुरै लेख्ने है, आलेपछि नलेख्ने, आन्तरिक लेखा परीक्षण भनेर लेख्ने। यो तिनटै कुरा तिमीले बनाएर यहाँनिर लेख्न सक्छौ। यो टेबल भयो। अब फरकको आधार पनि बनायो भने चारवटा हुन्छ, त्यस कारणले तिनवटा मात्र तिमीले बनाएर लेख्दाखेरि सजिलो हुन्छ है त। मैले बताइदिएको। अब म तिमीलाई के बताउँछु भने आन्तरिक जाँच के हो, आन्तरिक नियन्त्रण के हो, आन्तरिक लेखा परीक्षण के हो, पहिला यसको कन्सेप्टमा जाने है। पहिला आन्तरिक जाँचमा संस्थामा भविष्यमा आउन सक्ने जोखिमलाई कम गर्ने गरी एक व्यक्तिबाट सम्पादन भएको काम स्वत अर्कोले जाँच गर्ने प्रणाली आन्तरिक जाँच हो भनेर लेख्ने। अनि आन्तरिक नियन्त्रणमा चाहिँ संस्थाको समग्र वित्तीय एवं प्रशासनिक प्रणालीलाई नियन्त्रण गर्ने पद्धतिलाई आन्तरिक नियन्त्रण प्रणाली भनेर बुझिन्छ भनेर लेख्ने। अनि आन्तरिक लेखा परीक्षणलाई चाहिँ संस्थामा विभिन्न प्रकारका जोखिमहरूको पहिचान गरी संस्थाको वित्तीय कारोबारको लेखा परीक्षण गर्ने प्रणालीलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भनेर लेख्ने। यो चाहिँ पहिला डेफिनेसन के फरक हो त, डेफिनेसन कन्सेप्टको आधारमा के फरक हो भनेर लेख्ने। अब अर्को चाहिँ दोस्रो नम्बरको पोइन्टमा हामी के लेख्छौँ भने आन्तरिक जाँचको मुख्य उद्देश्य भविष्यमा हुन सक्ने विभिन्न प्रकारको जालसाजीपूर्ण कार्यलाई नियन्त्रण गर्नु हो भनेर लेख्ने। आन्तरिक जाँचको उद्देश्य के रहेछ त, भविष्यमा हुन सक्ने विभिन्न प्रकारका जालसाजीपूर्ण कार्यको नियन्त्रण गर्ने, अनियमित कामहरूको नियन्त्रण गर्ने भनेर लेखियो। आन्तरिक नियन्त्रण उद्देश्य चाहिँ संस्थाका समग्र स्रोत साधनहरूको सही परिचालनका लागि गरिने नियन्त्रण हो भनेर लेख्ने। यसको उद्देश्य चाहिँ संस्थाका स्रोत साधनको सही परिचालन हो भनेर लेख्ने। आन्तरिक लेखा परीक्षणको उद्देश्य फेरि के हो त? संस्थाको गल्ती, कारोबारहरूमा हुने गल्ती, कमजोरी, त्रुटि औँलाएर सुधार गर्ने उद्देश्य चाहिँ नि आन्तरिक लेखा परीक्षणको हो भनेर लेख्ने। यो दुईटा भयो। पहिला तिमीले कन्सेप्ट लेख्यौ डिफ्रेन्स तिनटाको, अर्को चाहिँ उद्देश्यको डिफ्रेन्स लेख्यौ। अब 3 नम्बरमा क्षेत्र, स्कोपमा चाहिँ के फरक छ भनेर भने आन्तरिक जाँचको क्षेत्र सीमित छ। यसले संस्थाको कुनै पर्टिकुलर शाखा, विशेष शाखाको मात्र वा एक व्यक्ति वा अर्को एक व्यक्ति र एक इकाइले गरेको कामको मात्र जाँच परीक्षण गर्छ, त्यसैले यसको जाँच गर्छ, त्यसैले यसको क्षेत्र सीमित छ भनेर लेख्नु पर्यो। आन्तरिक नियन्त्रण यसको क्षेत्र व्यापक छ, यस अन्तर्गत आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण दुवै पर्दछन् भनेर लेख्नु पर्यो। अनि आन्तरिक लेखा परीक्षणमा यसको क्षेत्र आन्तरिक जाँचभन्दा बृहत हुन्छ। यसले अन्तिम लेखा परीक्षणको लागि र आन्तरिक नियन्त्रणको लागि आवश्यक पर्ने सहायता यसले उपलब्ध गराउँछ भनेर लेख्ने। त्यसको क्षेत्र चाहिँ यस्तो क्षेत्र चाहिँ जाँचको भन्दा बढी, यो नियन्त्रणको भन्दा अलिक कम हुन्छ भन्ने हिसाबले लेख्नु पर्यो। अनि अर्को चाहिँ लेख्नु पर्यो उपयोगिता के छ भनेर। उपयोगिताको कुरा गर्यो भने आन्तरिक जाँचले भविष्यमा हुन सक्ने कुनै पनि दुर्घटनाहरूलाई नियन्त्रण गर्छ। आन्तरिक नियन्त्रणले संस्थामा सुशासन कायम गर्नको लागि योगदान पुर्याउँछ। आन्तरिक लेखा परीक्षणले संस्थामा वित्तीय अनुशासन कायम गर्नको लागि योगदान पुर्याउँदछ भनेर हामीले बुझ्नु पर्यो। आज फिडब्याक क्लास मात्र हो है भाइ, आज फिडब्याक क्लास हो, आज क्लास होइन। अरू बबिता शर्माले लेखेको रहेछन्, आज फिडब्याक मात्र क्लास हो। यो कुनै कक्षाको क्लास होइन है। यो हिजोको क्वेसन्स थियो, त्यो क्वेसन्सको उत्तर कसरी लेख्ने भनेर बनाएको मात्र हो। अब अर्को फेरि तिमीले अर्को पोइन्ट पनि लेख्न सक्छौ उपयोगितापछि, प्रयोजन। अब आन्तरिक जाँचको प्रयोजन के हो, आन्तरिक नियन्त्रणको प्रयोजन के हो र लेखा परीक्षणको प्रयोजन के हो भनेर पनि हामीले भन्न सक्छौँ। आन्तरिक जाँचको प्रयोजन चाहिँ नि संस्थामा चाहिँ नि हुन सक्ने विभिन्न प्रकारको नोक्सानीहरूलाई, हानि नोक्सानीहरूलाई न्यून गर्ने हो, जोखिमलाई न्यून गर्ने हो। आन्तरिक नियन्त्रणको उद्देश्य संस्थामा विभिन्न प्रकारको जोखिमलाई नियन्त्रण गर्दै संस्थालाई चाहिँ संस्थामा संस्थागत सुशासन कायम गर्नु पनि हो। यसको नियन्त्रणको उद्देश्य, यसको चाहिँ नियन्त्रणको चाहिँ उद्देश्य भन्दा पनि यसको प्रयोजन चाहिँ त्यो हो भनेर लेख्नु पर्यो। आन्तरिक लेखा परीक्षणको प्रयोजन चाहिँ नि विभिन्न प्रकारको गल्ती, कमजोरी, त्रुटि पत्ता लगाएर अन्तिम लेखा परीक्षणलाई सहयोग पुर्याउनु चाहिँ यसको प्रयोजन हो भनेर लेख्नु पर्यो। अब अर्को चाहिँ हामीले के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो आन्तरिक जाँच चाहिँ फ्रिक्वेन्टली दिनदिनै गरिन्छ, यसको कसरी गरिन्छ भनेर टाइम फ्रिक्वेन्टली दिनदिनै गरिन्छ भनेर लेख्नु पर्यो। आन्तरिक नियन्त्रण चाहिँ आवश्यकता अनुसार गरिन्छ भनेर लेख्नु पर्यो। आन्तरिक लेखा परीक्षण वर्षमा 2 पटक वा 3 पटक गरिन्छ भनेर हामीले लेख्नु पर्यो, यसको यसरी लेखा परीक्षण हुन्छ भनेर। अनि लास्टमा चाहिँ यी उल्लेखित डिफ्रेन्स पाँच पाँचवटा लेख्ने है, कमसेकम पनि 5वटा डिफ्रेन्स लेख्ने। आन्तरिक जाँच, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षणको 5वटा डिफ्रेन्स चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, 5वटा है, त्यो लेख्ने। र लास्टमा के लेख्ने भने आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण, आन्तरिक नियन्त्रण तीनवटै विषयहरू संस्थागत सुशासनका मूलभूत तत्त्वहरू हुन्। आन्तरिक जाँच, आन्तरिक नियन्त्रण र लेखा परीक्षण प्रभावकारी भएमा संस्थागत सुशासन प्रभावकारी हुन सक्छ भनेर कन्क्लुजन लेख्ने। यो इङ्ग्लिसमा यो क्वेसन भन्दै भनेर यहाँ हाम्रो सञ्जना ओलीले भनेकी छन्, इङ्ग्लिसमा म बताइदिन्छु। हामीले के लेख्नु पर्यो भने define internal audit, internal check and internal control, पहिला त्यो लेख। अनि what is the difference between internal audit, internal control and internal check, discuss भनेर तिमीले लेख्ने। यो चाहिँ इङ्ग्लिसमा चाहिँ यो क्वेसन्समा सोध्नु पर्यो भने यो क्वेसन चाहिँ इङ्ग्लिसमा यसरी दिइरहेको हुन्छ है। यो तिम्रो सञ्जना ओलीले भनेको हुनाले मैले यसको बताइदिएँ। अघि तिमीहरूले कसैले भनेको थियो थिएन, यति कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब म 8 नम्बर एउटा क्वेसनमा कुरा गर्दैछु, त्यसपछि अनि हामी अर्कोमा जाउँला। आज मात्र फिडब्याक हो। लेखा परीक्षणको प्रकारहरू उल्लेख गर्दै लेखा परीक्षणका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। लेखा परीक्षणका प्रकार र सिद्धान्त दुईटा कुरा हामीले लेख्नु पर्यो। लेखा परीक्षण भनेको के हो पहिला त्यो लेख्ने, अनि लेखा परीक्षणको प्रकार लेख्ने, अनि यसको सिद्धान्त लेख्ने। हामी तीन किसिमले हामीले यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। दुई लाइन चाहिँ लेखा परीक्षण के हो भनेर लेख्नुपर्ने हुन्छ। कारोबारमा हुने गणितीय शुद्धताको जाँच गर्ने वा परीक्षण गर्ने कार्यलाई नै लेखा परीक्षण भनिन्छ भनेर लेख्ने। संस्थाको लेखाले संस्थाको समग्र व्यवसायको यथार्थ अवस्था प्रस्तुत गर्छ वा गर्दैन भनेर गरिने जाँचलाई लेखा परीक्षण भनिन्छ भनेर लेख्ने। लेखा परीक्षण विभिन्न प्रकारका हुन्छन् र ती लेखा परीक्षणको प्रकारहरूलाई निम्न ढङ्गले वर्णन गर्न सकिन्छ भनेर, निम्न ढङ्गले उल्लेख गर्न सकिन्छ भनेर लेख्ने र म भन्दै जान्छु, तिमीहरू लेख्दै जाने। एउटा छ सबभन्दा पहिला चाहिँ पूर्व लेखा परीक्षण र अर्को छ पश्चात लेखा परीक्षण। पूर्व र पश्चात लेखा परीक्षण, यसलाई इङ्ग्लिसमा चाहिँ प्री एन्ड पोस्ट अडिट भनेर भन्छ। पूर्व र पश्चात लेखा परीक्षण एक नम्बरमा त्यो लेख्नु पर्यो। दुई नम्बरमा तिमीले वित्तीय लेखा परीक्षण, वित्तीय लेखा परीक्षण, सञ्चालन लेखा परीक्षण, वित्तीय लेखा परीक्षण, सञ्चालन लेखा परीक्षण, लागत लेखा परीक्षण, त्यो एउटै लाइनमा लेख्ने है दुई नम्बरमा। तिन नम्बरमा चाहिँ हामीले नमुना लेखा परीक्षण, जसलाई हामीले स्याम्पल अडिट भनेर भन्छ, नमुना लेखा परीक्षण। चार नम्बरमा फेरि लेख्नु पर्यो वैधानिक स्ट्याचुटरी अथवा अन्तिम लेखा परीक्षण पनि भन्छ यसलाई, वैधानिक वा कानुनी लेखा परीक्षण भनेर भन्यो। तलमाथि भएर के हुँदैन। अनि अर्को लेख्नु पर्यो इन्टर्नल अडिट, आन्तरिक लेखा परीक्षण, त्यसलाई हामीले कन्टिन्युस अडिट पनि भन्छ, निरन्तरताको लेखा परीक्षण, त्यो पनि लेख्ने। त्यसपछि अर्को फेरि तिमीले लेख्ने कार्यमूलक लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण र कार्यमूलकको सँगसँगै तिमीले के लेख्ने, पर्फर्मेन्स पनि लेख्न मिल्छ त्यसलाई, कार्यमूलक लेखा परीक्षण, उपलब्धिको लेखा परीक्षण भनेर पनि त्यसलाई लेख्न सकिन्छ। अर्को ऐन नियम कानुन अथवा नियमितताको लेखा परीक्षण, जसलाई हामीले कम्प्लायन्स अडिट भनेर भन्छ, त्यो पनि लेख्नु पर्यो, नियमितताको लेखा परीक्षण। अर्को तिमीले फेरि लेख्नु पर्यो सँगसँगै फेरि अर्को लेखा परीक्षण पनि म तिमीलाई बताउँछु फेरि सँगसँगै। अर्कोलाई हामीले ट्याक्स अडिट भन्छ, कर लेखा परीक्षण वा राजस्व लेखा परीक्षण भनेर भन्छ। अर्को फेरि इन्भाइरोमेन्टल अडिट, वातावरणीय लेखा परीक्षण भनेर भन्छ। अर्को सोसियल अडिट, सामाजिक लेखा परीक्षण, त्यसलाई हामीले सोसियल अडिट भनेर भन्छ। यो दुई लाइनमा चाहिँ हामीले यसरी लेख्नुपर्ने भयो यसको है। यी विभिन्न प्रकारका लेखा परीक्षणहरू संस्थाले आफ्नो आवश्यकता अनुसार चाहिँ गर्ने गर्दछन् भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि लेखा परीक्षणको सिद्धान्तहरू लेख्नुहोस् भनेर भनेको छ। लेखा परीक्षण निश्चित सिद्धान्तहरूको आधारमा गरिन्छ भनेर तपाईँले लेख्ने र जुन सिद्धान्तहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। सबभन्दा पहिलो चाहिँ लेखा परीक्षणको सिद्धान्त पहिलो लेख्दाखेरि चाहिँ निश्चित मापदण्डको सिद्धान्त, लेखा परीक्षण निश्चित मूल्य, मान्यता र मापदण्डभित्र रहेर गरिन्छ भनेर लेख्ने एक लाइन पुरा एक नम्बरमा है। दुई नम्बरमा तपाईँले लेख्नु पर्यो पारदर्शिताको सिद्धान्त। लेखा परीक्षण गर्दा लेखा परीक्षकले आफूले दिनुपर्ने कुराहरू, कमेन्ट गर्नुपर्ने कुराहरू पूर्ण रूपमा पारदर्शी रूपमा व्यक्त गर्नुपर्छ भनेर लेख्ने दोस्रो पारदर्शिताको सिद्धान्त भयो। तेस्रो गुणस्तरीयताको सिद्धान्त। लेखा परीक्षण गर्दाखेरि गुणस्तरलाई ध्यान दिनुपर्ने हुन्छ, गुणस्तरीयताको आधारमा हामी लेखा परीक्षण गर्छौँ, तेस्रो गुणस्तरीयताको सिद्धान्त। चौथो म भन्दै जान्छु त्यसमा चाहिँ प्रतिवेदन, असल प्रतिवेदनको सिद्धान्त, जहाँ उसले कमेन्ट गरेर लेखा परीक्षकले भनेको हुन्छ, कमेन्ट गरेर त्यसलाई डिस्क्लोज गर्ने सबै कुराहरू भनेको हुन्छ। अर्को गोप्यताको सिद्धान्त। यो गोप्यताको सिद्धान्त किन चाहिन्छ, पारदर्शिताको सँगसँगै गोप्यताको सिद्धान्त पनि किन चाहिन्छ भने कतिपय क्लाइन्टको कुराहरू पहिल्यै सार्वजनिक गर्नु हुँदैन, त्यो चाहिँ उसले त्यस्तो उसको चाहिँ सेक्रेसी पनि मेन्टेन गरिदिनुपर्छ आफ्नो ग्राहकको, जसको लेखा परीक्षण गरिन्छ, त्यसलाई हामीले गोप्यताको सिद्धान्त भनेर पनि भन्छौँ। अर्को असल नियतको सिद्धान्त, जसलाई ड्यु प्रोसेस भन्छ, ड्यु प्रोसेस अफ ल पनि भनेर भन्छ, असल नियत वा कानुन सम्मत सिद्धान्त भनेर पनि भन्छ, त्यो पनि हामीले भन्छौँ। अर्को फेरि म सँगसँगै बताउँछु मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, त्यो तिमीले लेख्न सक्छौ। मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, नियमितताको सिद्धान्त भनेर पनि तिमीले लेख्न सक्छौ। अनि अर्को चाहिँ लास्टमा चाहिँ प्रतिवेदनको सिद्धान्त, हामीले लेखा परीक्षण गरिसकेपछि स्वतन्त्र अभिव्यक्ति प्रतिवेदनको सिद्धान्त भनेर हामीले भन्छौँ। यी लेखा परीक्षणका मूलभूत सिद्धान्तहरू हुन्। यिनै सिद्धान्तहरूलाई अवलम्बन गरेर लेखा परीक्षण गरिन्छ भनेर लास्टमा हामीले कन्क्लुजन लेख्छौँ। अब यसको इङ्ग्लिसमा चाहिँ हामी के भन्थ्यौँ भने what are the types of auditing, पहिला त्यो लेख्नु पर्यो, and what are the basic principle of auditing भनेर अर्को क्वेसन्सको उत्तर हाम्रो त्यसरी हुन्थ्यो। 8 नम्बरको प्रश्नको इङ्ग्लिसमा चाहिँ हामी त्यसरी गर्थ्यौँ है। अब म तिमीलाई रिट्राइभ गरिदिन्छु। फेरि 7 नम्बरमा हामी जान्छौँ। 7 नम्बरमा चाहिँ मैले जिन्सी व्यवस्था, 7 नम्बरमा चाहिँ हाम्रो के थियो त भन्दा आन्तरिक लेखा परीक्षण, आन्तरिक जाँच र आन्तरिक नियन्त्रणको परिचय दिँदै आन्तरिक लेखा परीक्षण, आन्तरिक जाँच र आन्तरिक नियन्त्रणका बिचमा रहेको भिन्नता उल्लेख गर्नुहोस् भनेको थियो। यसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ define internal audit, internal check and internal control. अनि त्यसपछि तपाईँले के लेख्नु पर्यो भने what is the difference between internal audit, Internal check and internal control explain. त्यो चाहिँ हाम्रो इङ्ग्लिसमा चाहिँ हाम्रो प्रश्न आयो भने यसरी आउने भयो। अब त्यही प्रश्न फेरि म तिमीलाई अर्को 6 नम्बरमा छ, यसको पनि इङ्ग्लिसमा भनिदिनु पऱ्यो भने कसरी भन्छ भने यसमा के भन्नु पऱ्यो, define inventory management and what are the different method of inventory management explain भनेर भनेको भयो। What are the different method of inventory management explain भनेको यो चाहिँ इङ्ग्लिसमा चाहिँ यसको क्वेसन चाहिँ नि यो भयो। अघि एकजना भाइले मलाई जिन्सी व्यवस्थापनको परिचयको को डेफिनेसन फेरि भनिदिनुहोस् सर भनेर त्यहाँ लेख्नु भएको थियो। कसरी लेख्नु भएको थियो भने हाम्रो सरोज अधिकारी भाइले भन्नुभएको थियो। म तपाईँलाई फेरि एकताले डेफिनेसन बताइदिन्छु, सम्झिराख्ने। संस्थामा आवश्यक पर्ने विभिन्न प्रकारका चल अचल सामानहरूलाई कम मूल्यमा चाहेको अवस्थामा सहजै उपलब्ध गर्ने गरी विभिन्न सम्पत्ति र सामानहरूको व्यवस्थापन गर्ने पद्धतिलाई जिन्सी व्यवस्थापन भनिन्छ। त्यसरी लेख्न सकिन्छ। तिमीले फेरि भन्यौ भने फेरि म अर्को कुरा बताइदिन्छु। जिन्सी व्यवस्थापन भनेको ठिक समयमा, ठिक लागतमा, ठिक परिमाणका सामानहरू भण्डारमा व्यवस्थापन गर्ने कार्यलाई जिन्सी व्यवस्थापन भनिन्छ भनेर पनि हामी लेख्न सक्छौँ। यसको परिभाषा चाहिँ फरक फरक हिसाबमा जान्छ। यो हाम्रो भाइले सोधेको थियो अघि, त्यस कारणले मैले बताइदिएँ। ल, अब म फेरि यसपछि फेरि उता जान्छु। यहाँ यसको पनि इङ्ग्लिसमा बताइदिन्छु। यसमा के भनेछ, what do you mean by trial balance, why trial balance is prepare and how it is prepare explain. Why it is prepare and how it is prepare explain भन्यो भने इङ्ग्लिसमा चाहिँ यसको क्वेसन यस्तो हुन्छ। यो मैले अघि नै बताइदिइसकेको छु, त्यस कारणले मैले तिमीलाई अहिले म बताइनँ है त। त्यसपछि अर्को मैले गएको थिएँ 4 नम्बरमा। हाम्रो चाहिँ नि यसमा 4को चाहिँ पनि म इङ्ग्लिसमा बताइदिन्छु। हामीले यसमा के भनेको छ भन्दाखेरि according to Banking Offence Act 2064, what activities are under the banking offence explain भनेर भनेको है। यसको इङ्ग्लिसमा लेख्नु पऱ्यो भने यसको यसरी भन्छ, ब्याङ्किङ कसुर के हो र कस्तो कार्यलाई ब्याङ्किङ कसुर भनिन्छ भनेर भन्यो भने इङ्ग्लिसमा चाहिँ यसको यसरी प्रश्न भन्छ भनेर मैले तिमीलाई बताइदिएँ। अर्को according to Bank and Financial Institution Act 2073, what are the functions of A class bank explain. यो चाहिँ यसको उत्तर चाहिँ हामीले क्वेसन चाहिँ इङ्ग्लिसमा यसको यसरी हुन्छ। अघि इङ्ग्लिसमा पनि प्रश्न भन्दै भनेर त्यहाँ कसले भन्नुभएको थियो, त्यस कारणले मैले लेखिदिएको भएँ है यो। अब अरू अरू को कोले के के सोधेको थियो भन्ने कुरा नि म बताइदिन्छु, सँगै जान्छु। अब यसपछि 2 नम्बरमा चाहिँ के थियो त भने यसको इङ्ग्लिसमा question, what is loan, what do you mean by loan, what are the basis for classification of loan according to integrated directives and mention the provision that has been made on different types of loan. यो चाहिँ यसको इङ्ग्लिसमा चाहिँ भन्नु पर्यो भने यसरी भन्छ यसको भनेर मैले लेखिदिएको थिएँ। त्यसपछि गएर तिम्रो 2 नम्बरमा, त्यसपछि गएर अर्को थियो नि 3 पो आएछ। एकमा चाहिँ हाम्रो के थियो भने यसमा के छ, describe the historical development of banking in Nepal and what is the role of bank in the economic development of Nepal भन्ने चाहिँ यसको इङ्ग्लिसमा चाहिँ।